राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरे पश्चात कक्षा 12 को नतिजा रिटोटलका लागि अनलाइन मार्फत आवेदन दिन सक्ने भन्दै एक सूचना निकालेको थियो र सूचनामा चाहिँ अनलाइन मार्फत आवेदन दिने प्रक्रिया पनि लेखिएको थियो र नतिजा सार्वजनिक भएको 2 दिन भइसक्यो, विद्यार्थीहरूले रिटोटलका लागि आवेदन दिन सकिरहेका छैनन्। धेरै विद्यार्थीहरूको चाहिँ हाम्रो च्यानलमा चाहिँ कमेन्ट आइरहेको छ, सर हामीले चाहिँ रिटोटलका लागि आवेदन दिन सकिरहेका छैनौँ, तपाईँले आवेदन फर्म भरिदिनुहोस् भनेर चाहिँ कमेन्ट गरिरहनु भएको छ। र यति बेला चाहिँ राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा रिटोटलका लागि जुन व्यवस्था गर्नु पर्थ्यो त्यो व्यवस्था चाहिँ गरिएको छैन। विद्यार्थीहरूलाई चाहिँ एकदमै समस्या चाहिँ परिरहेको छ। राष्ट्रिय परीक्षा बोर्डले यसतर्फ पनि ध्यान नदिएको जस्तो चाहिँ देखिन्छ है। मैले चाहिँ जुन त्यो राष्ट्रिय परीक्षा बोर्डले सूचना निकाले पश्चात रिटोटलका लागि चाहिँ आवेदन दिने प्रक्रियाको विषयमा चाहिँ बुझ्नका लागि मैले बोर्डको वेबसाइट हेरेँ। वेबसाइटमा चाहिँ जुन कुरा सजिलो तरिकाले राख्नु पर्थ्यो त्यो चाहिँ राखिएको छैन। पेमेन्ट गर्ने व्यवस्था मात्रै मिलाइएको छ, सब्जेक्ट चुज गर्ने ठाउँ छैन, भद्रगोल छ वेबसाइट भन्नुपर्छ। किन भन्दाखेरि हुन त यो अब पहिलो पटक नै हो राष्ट्रिय परीक्षा बोर्डले चाहिँ रिटोटलका लागि अनलाइन मार्फत आवेदन दिन सक्ने व्यवस्था चाहिँ पहिलो पटक गरेको छ र यस वर्षदेखि मात्रै तपाईँहरूले चाहिँ अनलाइन मार्फत रिटोटलका लागि आवेदन दिन सक्ने कुरा चाहिँ भएको छ। र गत वर्ष चाहिँ तपाईँहरूले कक्षा 12 को नतिजा रिटोटल गर्नको लागि राष्ट्रिय परीक्षा बोर्डको शाखा कार्यालय अथवा प्रमुख मेन कार्यालय चाहिँ सानोठिमी भक्तपुरमा नै जान पर्थ्यो र अलिकति वेबसाइटमा चाहिँ समस्या चाहिँ देखिएको छ। राष्ट्रिय परीक्षा बोर्डले चाहिँ यसतर्फ चाहिँ ध्यान दिन पर्यो। भद्रगोल तरिकाले चाहिँ हुँदैन। तपाईँहरूले सूचना मात्र निकाल्ने तर त्यहाँ चाहिँ के के कुरा गर्न पर्ने हो त्यो कुरा चाहिँ नगरिदिएर विद्यार्थीहरूलाई चाहिँ समस्या परिरहेको छ। र मैले चाहिँ राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट हेरिरहेको छु, केही चेन्जेस हुन्छ कि भन्ने खालको चाहिँ मैले आशा राखेको थिएँ आजको दिनमा, तर आज पनि केही पनि भएको छैन। तपाईँहरू नआत्तिनु होला, राष्ट्रिय परीक्षा बोर्डले सम्भवतः भोलिसम्ममा केही गर्छ कि मैले चाहिँ आशा राखेको छु। र तपाईँहरूको प्रब्लम होइन है, यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमै रहेको प्रब्लम हो। तपाईँहरू नआत्तिनु होला, अलिकति धैर्य गर्नुहोला। राष्ट्रिय परीक्षा बोर्डले केही परिवर्तन गर्यो भने चाहिँ म चाहिँ तपाईँहरूलाई अपडेट गर्नेछु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थी भाइ बहिनीहरू चाहिँ आत्तिरहनु भएको छ नतिजा रिटोटल गर्न नसकेर, त्यसैले चाहिँ तपाईँले चाहिँ यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। धन्यवाद।